कहिले नसुत्नेको खालका गुरु पनि भेटिए जीवनमा। उहाँको साधना कहिले नसुत्ने, आँखा हेरेको हेरे, त्यस्तो खालको साधना। मलाई आफूलाई पनि विश्वास लागेन, तर आँखा हेर्दाखेरि त गुरुको आँखा रातो छ, रातो आँखा भएको छ, एकदमै चाहिँ कहिले नसुतेको आँखा। उहाँहरू पनि शङ्कराचार्य लेभलकै चाहिँ देखिनुहुन्छ। अब जो सन्त साधु सन्त महात्माको ठुल्ठुलो गाडीमा आनन्दले चाहिँ सुख सुविधा भोग गरेर हिँड्नु भएको पनि छ। उहाँहरूले किसिमको त्याग त गर्नुभएको छ, समाजलाई प्रेरणा दिनुभएको, तर कोही जङ्गलमै गुफामै बस्ने खालका गुरुहरू पनि हुनुहुन्छ कि उहाँहरूले त लाखौँ कपडासँग कुनै मतलब छैन, होइन, थोरै छ अथवा दुई चारजना चेलाहरू वरिपरि मान्ने हिँडेका छन्, कतै कतै झलक्क देखिने हो। र त्यो एउटा चाहिँ एउटा कालखण्डमा त्यस्तो गुरु पनि प्राप्त, त्यही अन्तर्गत सुरुको गुरु चाहिँ मलाई जुन प्राप्त हुनुभएको थियो, उहाँ एकदम प्रचलित गुरु, हाम्रो दाङमा एकदम प्रचलित गुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा टिका लगाइदिनु भयो, यो बाबुलाई त यस्तो हो, यो बाबु यो ट्र्याकमा आइज आउनु पऱ्यो, यो बाबुको ट्र्याक यहाँ हो। गुरुले चाहिँ त्यो मार्गदर्शन गर्छ क्या, गुरुले चाहिँ त्यो बाटो चाहिँ देखाउँछ। अब त्यसपछि चाहिँ मेरो मनै परिवर्तन भयो। एउटा खरानीको टिका मेरो निद्रामा लगाइदिनु भएको। त्यसपछि म भोलिदेखि चेन्ज हुन थालेँ, बिहान उठ्न थालेँ, पूजा गर्न थालेँ, मलाई धोती लगाएको मन पर्न थाल्यो, मलाई माला लगाएको मन पर्न थाल्यो, मलाई त्रिकुण्डे घसेको मन पर्न थाल्यो। महामृत्युञ्जय मन्त्र पछि वेद पढ्दाखेरि थाहा पाइयो कि महामृत्युञ्जय मन्त्र भनेर। त्योभन्दा अगाडि चाहिँ मन्त्रहरू आउँदाखेरि यो कहाँबाट यो मन्त्र मलाई चाहिँ रिकल भइराखेको छ जस्तो हुने कि मलाई पहिला मैले कहिले पढिसकेको मन्त्रहरू यो जस्तो फिल हुने क्या। त्यसले यसलाई भन्छ पूर्वजन्मको प्रारब्ध। पूर्वजन्ममा हामीले जे साथ जस्ता क्रियाकलापहरू गरेका हुन्छौँ, यो तर जन्ममा त्यो कुरालाई हान्छ, त्यो कुराहरू चाहिँ देखिन थाल्छ। त्यसपछि ती मन्त्रहरूको जप गर्न थालेँ। शिवरात्रिमा आउँथ्यो, शिवरात्रिमा शरीरभरि खरानी घसेर चाहिँ जब संस्कृत नपढ्दै जुन शिवको विधि मलाई पूजाको विधानै थाहा थिएन, त्यति बेला पनि म रुद्राभिषेक गरिराखेको हुन्थेँ गुरुहरू मार्फत, म आफै हवन गरिरहेको हुन्थेँ, महामृत्युञ्जय मन्त्रको हवन गर्थेँ। अब अहिले आएर पढ्दाखेरि त्यो कुरा अध्ययन गर्दाखेरि चाहिँ मैले त्यति बेला किन गर्थेँ त त्यो खालको मलाई आफूले आफूलाई जिज्ञासा जस्तो लाग्छ। यसरी यसरी यो मार्गमा छिरियो।